आज राप्ती नगरपालिका क्रिस्चियन समाजको दोस्रो अधिवेशन तथा छैटौँ साधारण सभा हुन गइरहेको छ। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा श्रद्धेय अभिभावक पनि आदरणीय पास्टर, यसै क्रिस्चियन समाज राप्तीका अध्यक्ष पास्टर सुमिलाल मोक्तानज्यू र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र छिमेकी मण्डलीका पास्टर अगुवा, त्यहाँका क्रिस्चियन समाजका पदाधिकारी अनि पत्रकार लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मण्डलीका पास्टर अगुवाजनमा मेरो व्यक्तिगत तर्फबाट अनि राप्ती नगरपालिका वार्ड नम्बर 8 थिरुरु पवित्र मण्डलीको तर्फबाट क्रिस्चियन अभिवादन। जय मसीह, हालेलुया, परमेश्वरलाई महिमा होस्। सर्वप्रथम त यो राप्ती नगर क्रिस्चियन अनि यो समाजले यो विगत लामो समयदेखि अनि यो समिति यहाँ रहेर जुन जुन साथीहरूले, अगुवाजनहरूले, पास्टर गुरुबाहरूले जुन दुःख कष्ट समय दिएर यो अवस्थासम्म अनि तपाईँहरूले ल्याइ पुर्याउनु भयो, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैले हामी दुई हात ताली बजाएर उहाँहरूलाई हामी धन्यवाद दिउँ। किन सानो मिहिनेत सानो परिश्रमले अनि यो अगुवाई लिडरसिपिङ हुँदैन, धेरै मूल्यहरू चुकाउनुपर्छ, समयहरू चुकाउनुपर्छ। सबैले भनेको बेलामा पैसा आर्थिकहरू निक्लिँदैन, अगुवाले आफ्नै खोल्टीबाट खर्च गरेर पनि काम गर्नुपर्ने हुन्छ। अनि प्रार्थनासहित सबै सेवामा सहायता गर्नुभएकोलाई अनि यो अहिलेसम्म हाम्रो सुमिलाल मोक्तानज्यूको अनि अध्यक्षतामा रहेको समितिलाई पनि हृदयदेखि अनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज अनि यो पुरानो समितिले विघटन हुँदैछ, पुनर्गठन हुँदैछ र कतिपय साथीहरू उहाँले पनि दोहोरिनुहुन्छ होला होइन, अनि कतिले पद पनि अध्यक्ष पनि दाबी गरिसक्नु भएको छ, अरू उपाध्यक्ष लगायत सचिवहरूको दाबी गर्न पनि बाँकी नै छ। साथीहरूको त्यो इच्छाहरू होला प्रिय पास्टर गुरुबाजनहरूको। र वचनले पनि के भन्छ भने समाजले पत्याएको व्यक्ति चाहिँ अगुवा लिडरसिप हुनुपर्छ भनेर वचनले भन्छ। मण्डलीको पनि तपाईँ हामीले सामाजिक काममा चाहिँ पाइलो राखिनुपर्छ, अगाडि बढ्नुपर्छ। समाजमा सामाजिक अन्य जातिहरूले पनि तपाईँहरू मलाई पत्याएर पनि विश्वास गरेनन् भने हामी सामाजिक कार्यकर्ता चाहिँ हुन सक्दैनौँ। मण्डलीको पास्टर त हौँला, अगुवा हौँला मण्डलीको होइन, समाजको कार्यकर्ता चाहिँ हुन हामीलाई गाह्रो छ। त्यो भएर परमेश्वरले कुनै न कुनै रीतले तपाईँहरू मलाई निर्माण गर्नुभएको छ। तपाईँहरू मेरो जीवनमा एउटा न एउटा योजना छ, एउटा न एउटा बोलावट छ, एउटा न एउटा तपाईँ र मेरो जीवनमा अभिषेक छ, वरदानहरू छ। त्यो कारणले गर्दा तपाईँ र मेरो जीवनमा रहेको वरदानहरूलाई आफूले अनि प्रार्थनासहित मागेर पहिचान गरेर अगाडि बढाउन सकियो भने तपाईँ र मेरो जीवन चाहिँ के हुन्छ, सार्थक हुन्छ। जसलाई अनि पास्टरीय सेवकाईको वरदान छ भने उहाँले पास्टरीय सेवकाई नै चलाउनु, जसलाई वरदान छैन भने दिएर काम चलाउ मात्रै हुन्छ, असल कुराले हुन सक्दैन। एफिसी 4:11 पनि के कुरा भन्छ भने त्यो पञ्चदलीय सेवकाईको कुराहरू त्यहाँ उद्धृत गरिएको छ होइन। प्रेरितदेखिबाट अगमवक्ता, पास्टर, शिक्षक, सेवक, यी सबै कुराहरू मण्डलीमा के छ, आवश्यक छ। अनि यी कुराहरू पुरा भइसकेपछि अनि प्रेरित सेवकाईहरू अनि बग्दै जाने हो, अगाडि अनि बढेर जाने हो। त्यो कारणले गर्दा आज मैले थोरै यो देश, यो राप्ती नगरको केही विषय, यो राष्ट्र नेपालको र विश्व राष्ट्रको पनि इसाई जगतमा भए गरेका गतिविधिहरू मैले बुझेसम्म, मैले जानेसम्मका केही कुराहरू तपाईँहरू मेरो बिचमा राख्न चाहन्छौँ। हामीले विगत 79 सालमा अनि हामीले राप्ती नगरमा हाम्रो लागि हामीले विश्वास गरेर केही प्रतिनिधिहरूलाई हामीले समर्थन गऱ्यौँ, जितायौँ। त्यसको अपेक्षा हामीमा के भयो, उल्टो भयो होइन। हामीले सोचे जस्तो भएन। अहिले यति नै कुरा राखौँ, बढी कुराहरू नगरौँ। हामीले आशा त धेरै नै गरेर गरेको हो, तर आशा बोके अनुसार, इच्छा व्यक्त गरे अनुसार र उहाँहरूले प्रतिबद्धता जाहेर गरे अनुसारको काम अनि यो राप्ती समाज हुन सकेन। एक दुईचोटि मैले पनि कुरा उठाएको थिएँ, उहाँहरूले अलिक भिन्न कुरा गर्नु हो, त्यो कुरो यहाँ भन्न मलाई अलिक सान्दर्भिक हुँदैन, त्यो कुरा नगर्दा राम्रो हुन्छ। र अब धेरै समय छैन, 17-18 महिना यदि अबको पिरियडहरू बाँकी छ र यो राप्ती नगरमा विभिन्न 1 देखि 13 सम्म वडामा आफ्ना प्रतिनिधिहरू, इसाई प्रतिनिधिहरू पठाउने र नगरमा मेयरमा पठाउनको निम्ति पनि सिङ्गो नगर चाहिँ यो क्रिस्चियन समाजले पनि प्रार्थना गरोस् भन्ने अनि विषयवस्तुहरू सल्लाह सुझाव तपाईँहरूलाई म राख्न चाहन्छु। यदि तपाईँ र हामी अनि त्यहाँ पुग्न सकेनौँ, त्यहाँ बोल्ने हाम्रो प्रतिनिधि भएन भने तपाईँ र मलाई ठुलो क्षति हुन्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। अहिले यहाँ हाम्रै देशका विभिन्न जिल्लाहरूमा अगुवा पाठकहरूलाई सुसमाचार सुनाएको कारणले, सेवाग्राही गरेको कारणले विभिन्न आरोप प्रत्यारोप लगाएर जेलमा राख्ने, थुन्ने, पिट्ने, तर्साउने, हप्काउने, दब्काउने यी धेरैहरू कामहरू भइरहेको छ। अब हामीले एउटा कुरो बुझ्नुपर्ने के हो भने हामीमा एकता, प्रेम, भाइचारा सम्बन्धहरू, छिमेकी मण्डलीकोहरूको प्रेममा हामीमा एकतामा जोडिएन भने अबको दिनहरूमा मैले चाहिँ धेरै अप्ठ्यारो र अनि जटिल परिस्थिति चाहिँ मैले चाहिँ देखेको छु, मैले अनुभव पनि गरेको छु। किनभने अहिले भित्रभित्र यो हिन्दू राज्यको पुनर्स्थापना र शिवसेनाहरू धमाधम भित्रभित्र गठन भइरहेका छन्। अहिले जति नै यो जेनजीको नाम लिएर अगाडि बढे त्यही भित्रका केही व्यक्तिहरू धेरै नितान्तै ढङ्गले के भएका छन्, परिचालन भएका छन्। देखिने एउटा छ र भित्रबाट परिचालन गर्ने व्यक्तिहरू, लुकेर बसेका व्यक्तिहरू अलग छन्। त्यो कारणले गर्दा मलाई लाग्छ यो नगरमा परेका इसाईहरूलाई, मण्डलीहरूलाई यो अब बन्ने यो राप्तीनगर क्रिस्चियन यो समाजले अबका दिनहरूमा रेखदेख गर्नेछ, गोडमेल गर्नेछ, स्याहार सम्हार गर्नेछ र पानी हाल्ने काम गरेर हुर्काउने बढाउने काम गर्नेछ र दुःख कष्ट समस्या र अप्ठ्यारोको बेलामा अनि प्रार्थना सहितको सहायता र सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु है। अब।